डोल्पामा धर्म परिवर्तन गराएको अभियोगमा अदालतले एकजनालाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवानाको सजाय सुनाएको छ। जिल्ला न्यायाधीश केशवराज चपागाईको इजलासले पास्टर केशवराज आचार्यले डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 2 का महिलालाई जबरजस्ती धर्म परिवर्तन गराएको ठहर गर्दै 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना गरेको हो। गत वर्ष आचार्यले बिरामी भएका दुई महिलाको उपचार गर्ने भन्दै प्रभु येशूको नाममा हटिजा भनेको र ती महिलाहरूको फोटो भिडियो खिचेर प्रचार प्रसार गरेको भन्दै जिल्ला अदालत डोल्पामा मुद्दा परेको थियो। उनलाई मुलुकी फौजदारी संहिताको दफा 158 को उपदफा 1, 2 र 3 अनुसार अदालतले सजाय सुनाएको वैतनिक वकिल घनश्याम उपाध्यायले जानकारी दिए। पास्टर आचार्य पोखरा चिप्लेढुङ्गा स्थित प्रशस्त कटनी मण्डलका पास्टर हुन्। उनी विरुद्ध जिल्ला अदालत कास्कीमा पनि धर्म परिवर्तन सम्बन्धी मुद्दा विचाराधीन छ। मुलुकी अपराध संहिताको दफा 158 को 1 मा कसैले कसैको धर्म परिवर्तन गराउन र धर्म परिवर्तनको उद्योग गर्न नहुने उल्लेख छ। त्यस्तै कुनै धर्म परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न नहुने पनि उल्लेख छ। धर्म परिवर्तन गराएमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ।